चाहिँ अहिले कन्ट्याक्टलेस हुनुहुन्छ, किनकि यो चारजना दाजुभाइ सुरक्षित साथ रेणुकाले रिटर्न गर्नु पर्यो। उसलाई त्यो भिडियो पाएन, टिकटकमा कन्टेन्ट पाएन, मलाई ब्ल्याकमेल गर्नको लागि कुनै आमाको दाजुभाइ दिदी बहिनीको आँखामा आँसु नआओस्। रेणुका म्याम, तपाईँहरूले पैसा खानु भएको छ, यो ग्यारेन्टीको साथ म भन्छु। उहाँले पैसा खाएर मेरो भिडियो उठाउनुभयो, मेरो चरित्र हत्या गर्नुभयो। उहाँको 2000 युरोको लागि मेरो चरित्र हत्या वापस आउँछ भने म उहाँलाई 4000 दिन्छु। जुन लेभलको मलाई झुटो चरित्र हत्या गर्नुभएको छ त्यो रिटर्न हुन्छ। उहाँले गएर सिधा कुरा जनतासँग पनि के राख्नु भएको छ भने उहाँले मेरो दाइ रोमानियाबाट आएको, मसँग उहाँको दाइको पासपोर्ट छ, उहाँको दाइ बुल्गेरियाबाट जानुभएको, यतिसम्म उहाँले झुटो बोल्नु भएको छ।
भनेपछि उहाँले सिधा सिधा कुरा जनतासँग न्युज 24मा गएर पनि उहाँले झुटो कुरा दिनुभएको छ। हेरौँ है साथीभाइ, उहाँको दाई जानुभएको थियो बल डिआरएक्स एकछिन ल, म एकजनालाई म तल झार्छु, कसलाई झारौँ त?
यो
हाम्रो उहाँलाई म झारेँ ल, हाम्रो ब्रदरलाई। डिआरएक्स दाई माथि आउनुहोस् ल, दाईलाई मैले रिक्वेस्ट पठाएको छु होइन।
मनोज दाई पनि आउनु भएको छ, मनोज दाई पनि आउनु भएको छ। उहाँ मनोज दाईलाई पनि सोध्नुहोस्,
आउनु भएको
ल चिप्स लिएर आउनु एउटा।
रेणुकाले उहाँ ब्रदरहरूलाई फोन गरेर भाग स्नेहाको क्याम्पबाट मनोज
आइसक्रीम लेके आने का
स्नेहजी, एउटा कुरो भन्छु ल,
ब्रदर
है, पैसा है।
जति पनि तपाईँले भन्नुभयो नि यो चिजहरू तपाईँसँग रेकर्ड छ कि छैन? यो चिज उसले
छ छ छ, म यहाँ मैले दाइ बजाइदिइसकेको छु दाइ रेकर्ड, अघि यहाँ बजाइदिइसकेको छु त दाइ 8 मिनटको रेकर्ड।
उहाँ स्नेहजीले भनेको चिजहरू जति पनि भन्नुभयो नि, यस्तो चिजहरू रेकर्ड छ कि छैन? तपाईँसँग राख्नु भयो कि भएन?
हेलो हेलो वीरेन्द्र दाइ welcome छ है दाइ।
क्याम्पमा हुनुहुन्छ, मनोज ब्रदरहरूले काम गरिराख्नु भएको छ होइन।
Thank you, thank you.
मैले कुनै स्वरले मनोज ब्रदरलाई सोध्नु, मैले कुनै दिन ठुलो स्वरले कुट्ने हप्काउने कसैलाई पनि गरेको छुइनँ। र पासपोर्ट पनि हो, सनीहरूले दादागिरी शैलीमा गर्छ अनि फसाउँछ मलाई।
म स्नेहा, म थोरै बोल्छु अलिकति, अनि म धेरै बोल्दिनँ कि
हजुर बोल्नुहोस् मनोज ब्रदर।
मेरो फोन पनि अब ल्याक भइरहेछ, बोल्नु पनि खासै मलाई मेरो फोन पनि काम दिएको छैन। यो खास भन्दाखेरि सनीले हामी पनि आएको सनीबाटै हो, पासपोर्ट हाम्रो खाइदियो सनीले। पासपोर्ट ल्याइदिन्छु एक महिनामा, पासपोर्ट ल्याइदिन्छु ल्याइदिन्छु भनेर सनीले हाम्रो पासपोर्ट खाइदियो। 18 महिना भयो हामी यहाँ ग्रिसमा आएको अहिले। अनि अर्को कुरो भनेको ललितले जब हामी त्यो ग्रिसको कालिथियामा हामी जुन क्याम्पमा हामी बसेका थियौँ, त्यो क्याम्पमा हामी बसेपछि ललितले फोन गरेकै पुलिसले, म ड्युटीबाट आएको 11 बजे ड्युटी सकेर आएको मान्छे म, हामीलाई ठेकदारले थपक्क न अर्को ठाउँमा लिएर गयो। उसले के भन्यो भने पुलिस आएको छ क्याम्पमा, तिमीहरू यहाँ अहिले क्याम्पमा नबस, तिमीहरू माथि गएर बस भन्यो। हामी खाना खानु आँटेको मान्छे उहाँ अर्को बङ्गालीको कहाँ माथि अङ्गुर घारीमा गएर खाना खायौँ। अनि 11 बजे हामी ड्युटी सकेको मान्छे 12:30 बजे 12:45 बजे हामी आउँदाखेरि ललितहरूको त्यहाँनिर पुरै अब चलिरहेको थियो रुममा। अनि म त अब काम सकेर आएको मान्छे हो, म त आयो अरे, अनि दाइले रुममा खाना बनाउनु भएको रहेछ, अनि खानासाना खायो अरे सुतेको, अनि पुरै पुलिस आएको गर्छ त रुममा त। अनि सबै यो ललितले अब अहिले कुन चाहिँ एउटा जुन पाकिस्तानी कुन चाहिँ भेटेको छ एजेन्ट, उसलाई भिडियो पनि बनाएर भनेको रहेछ मनोजलाई, अब मनोजले मान्छेहरू बेचेको भनेर भनेको रहेछ। ललितलाई मैले भनेको छु, भाइ तिमी नेपालमा छौ कि यहाँ ग्रिसमा छौ, आफ्नो ठाउँमा बस भाइ। मैले एकजना मात्रै मान्छे यहाँ ल्याएको छु ग्रिसमा र मेरो प्रुफ देखायो भनेदेखि मैले उसलाई त्यतिखेर पनि भनेको, मेरो एकजना प्रुफ देखाऊ, मैले कतिजना मान्छे बेचेँ भन्दाखेरि त्यो विकास लिम्बूहरू पनि थपक्क लाइभबाट भागेको छ। हो, नभएको कुराहरू लाइभमा आएर नबोल क्या भाइ, हाम्रो पनि फ्यामिली छ, हाम्रो पनि बालबच्चा छ, घर परिवार भएको मान्छे हामी पनि, त्यो नभएको कुरा र त्यो हुन नसक्ने कुरा नबोल्देऊ क्या प्लिज यार। जे हुन्छ जे छ त्यो यथार्थ बोल्देऊ, त्यो फोकट्टे अरूलाई ब्लेम हान्ने, अरूले यस्तो गर उस्तो गर भन्ने। ललितले खुदै चारजना त्यो जुन अब सर्बियाबाट आएको गुरुङ अनि उज्जवल र अर्को भाइ अनि उता सर्बियाबाट एकजना साहेब रोमानियाबाट आएको सोम नेपाली, चारजना खुद ललितले मान्छे बेचिया रहेछ। अनि मेरो नाममा उसले मेरो नाम हालिदिएको छ, मनोजले बेचेको यो मान्छेहरूलाई भनेर मेरो नाम हालिदिएको छ। म यो ठाउँमा भनेको पैसा कमाउनु आएको मान्छे हो म।
यो रेणुका
होइन यस्तो ब्रदर सुन्नुहोस् ब्रदर, ल ठिक छ हजुरको कुरा हामी सुनौँला होइन।
मलाई
सुन्नुहोस् मनोज ब्रदर, हजुर एकछिन म्युटमा बस्नुहोस् होइन। म स्नेहा दिदीलाई म एउटा क्वेसन सोध्न चाहेँ दिदी। रमेश बस्नेतले दिदी हजुरमाथि एउटा भिडियो बनाएर हालेको थियो, आरोप लगाएको थियो, के भनेर भन्दाखेरि यति मान्छे बेच्यो भनेर। त्यो कुरा कहाँबाट कसरी कुन प्रसङ्गमा निस्केको हो, त्यो आरोप उसले हजुरलाई किन लगाएको हो होइन? जुन 900 मान्छे बेच्ने नेपाल सरकारको ध्यान आकर्षण होस् भन्ने खालका कुरा उसले गरेको थियो, यो पछाडिको कुरा हजुर भन्नुहोस् त के हो दिदी, बोल्नुहोस् त।
तपाईँको के भन्छ म भन्छु नेपाल सरकारको ध्यान आकर्षण होइन। मलाई रमेशले पहिले फोन गरेर मैले सिधै रमेशलाई के भनेको थिएँ, मैले 900 जना, लगभग 900 जना ब्रदर सिस्टरको काम गरिसक्यो होला भन्दाखेरि तेरो हिम्मत छ भने मेरो लाइफमा आएर बोल भन्यो। ब्रदर हिम्मत होइन, म आउँछु, म बोल्छु भने। त्यस पछाडि मैले 900 जना ब्रदरहरू ल्याएको, यदि कोही पीडित हुनुहुन्छ भने म उद्धार गर्छु ब्रदर सिस्टरहरूको भनेपछि चाहिँ उहाँले 900 जना बेचेको भनेर बनाउनु भएको हो। यो सबै मैले बेचेको हो भनेको छैन, त्यहाँ मैले ल्याएको भनेको छ। लम्बाइ चम्बाइ गरेर बनाउनु।
ए भनेको हजुरले चाहिँ मैले
यो ललित, अर्को कुरा यो ललित,
900जना मान्छेको काम गर्दाखेरि चाहिँ
मिनट, यो ललित विष्ट भन्नेले चाहिँ रेणुकालाई भिडियो बनाएर पनि दिएको छ। ग्रिसको रेणुका पाण्डेको उहाँ म्यामको टिकटकमा गएर हेर्दा हुन्छ। यो यिनीहरूले रेणुका रमेश मिलेर मेरो 70 जना भाइहरूलाई भाग भनेको थियो, त्यसमा कतिजना जानुभयो र रेणुका ललित मिलेर पाकिस्तानीलाई 4 जना भाइ दिएको हो। त्यो भाइहरू उज्जवल भन्ने भाइ अघि पनि आएर त्यो मनोज ब्रदर भन्नेले बोल्नुभयो, त्यो भाइहरू किडन्याप अहिले रेणुका र रमेश बस्नेतले पाकिस्तानीसँग मिलेर गरिएको छ र दबाब दिएर भिडियो बनाएको भनेर भाइहरूले मलाई म्यासेज गरेको थियो। तपाईँलाई म्यासेज गरेको यदि केही थाहा पायो भने हामीलाई मार्छ दिदी भनेर नम्बर डिलिट गर्नुभयो। मैले लोकेसन मागेर लोकेसनमा म स्वयं आफै गएको, म जाँदा भाइहरू मैले भेटिनँ त्यहाँ। र यतिसम्म गेम रेणुकाले गरेको छ। मलाई मेरो त्यो 4 जना भाइहरू चाहियो। र अर्को कुरा, त्यो भाइहरूसँग अरू क्याम्पमा बसेको ब्रदरहरू हुनुहुन्छ, म आफै स्वयं गएर 3-4 दिन त्यो क्याम्पमा बसेर आएको मान्छे हो। म उहाँहरूले बनाएको खाएको खानेकुराहरू खाएर आउँछु। म दाजुहरूसँगै गएर बसेको। यहाँ अरू पनि आउनुहुन्छ होला, गेस्टमा बोल्न दिनुहोस् होइन, सोध्नुहोस् यदि म गलत हो भने म किन दाजुभाइहरूले काम गर्ने ठाउँमा गएर जान्थेँ। मेरो दाजुभाइहरूले पसिना बगाएको छ, म जान्छु भनेर जाने, म भेट्ने, न्यु इयर आउँदा उहाँहरूलाई के चाहिन्छ, हाम्रो फेस्टिभल हो भनेर मैले रेस्पेक्ट दिएँ। तर जुन तरिकाले अहिले रेणुका रमेशले मेरो क्याम्पबाट दाजुभाइहरूलाई भाग स्नेहको पैसा दिनु पर्दैन भनेर उहाँहरूले त्यो दाजुभाइहरूलाई पाकिस्तानीको हातमा बेच्नु भएको छ नि, त्यो हरकत गर्न बन्द गर्नु। किनकि सबैजना पैसा कमाउन दुःख गर्न आएको। यता चाहिँ स्नेहले ए मान्छे यो गर्यो त्यो गर्यो, म न्याय दिन्छु ग्रिसमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई भनेर लाइफमा आएर उहाँ म्यामले त्यसरी बोल्नुहुन्छ भने व्यवहारमा पनि त्यसरी उतार्नु पर्यो क्या। कुनै काम गरिरहेको, एउटा परिश्रम गरिरहेको दाजुभाइहरूलाई चाहिँ ल भाग्नु भनेर भगाएर
दिदी दिदी सुन्नुहोस्, दिदी म हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ, सुन्नुहोस् सुन्नुहोस् दिदी, हजुरले पनि सुन्नु दिदी, दिदी एउटा एउटा मेरो प्रश्नको जवाफ दिनुहोस् है।
गरिन्छ अनि भगाएर त्यो दाजुभाइहरूको भविष्य बर्बाद नपार्नु भन्छ।
ल हजुरले स्वीकार्नु भयो 900जना मान्छेको मैले काम गरेको छु, त्यो 900जनाको पासपोर्ट कहाँ छ दिदी भन्नु त?
यो 900 जनाको पासपोर्ट शनिसँग छ। शनि 900 जनामा अहिले जति पनि स्नेहबाट पासपोर्ट पाएको छुइनँ भन्नुभएको छ नि जुन दाजुभाइहरू, त्यो सबै पासपोर्ट शनिसँग छ। शनि कुमार शनिसँग र उहाँको श्रीमती सामु तामाङ भन्नेसँग दादागिरी हो। उहाँहरूले मलाई ढोका थुनेर 3-4 चोटि कुट्नु भएको पनि छ र मेरो निधारमा चोट पनि छ। एउटा त मलाई आफैलाई कुटेको भिडियो पनि होला, त्यो मैले दिनु पर्यो भने पनि दिन म रेडी। उहाँहरूसँग छ। यही पासपोर्टको हरकत नदिइसकेपछि मैले उहाँहरूसँग काम छोडेको। म नेपाली भएर नेपालीको पासपोर्ट तिमीहरूले यस्तो गर्छ म गर्दिनँ।
कुटेको भिडियो छ तपाईँसँग? त्यो भिडियो छ, कुटेको भिडियो छ छैन?
पासपोर्ट भनेको शनिको बुढी र शनिले मलाई यो भनेको छ, पासपोर्ट भनेको हाम्रो चाबी हो, त्यो दियो भने त तँ फ्री हुन्छस् भन्यो भने मैले म नेपालीको लागि लड्छु भन्दाखेरि मलाई नेपालीको लागि म लड्छु, नेपाली दाजुभाइको लागि म गर्छु, आवाज उठाउँछु भनेर म एक्लै आएको। अहिले 4-5 महिना भएको थियो, तर मलाई मेरै नेपाली दाजुभाइहरू मिलेर मलाई टिक्न दिनु भएन। किन? पाकिस्तानीको पैसा खाएर। मैले पैसा खाइनँ त्यही भएर। र अर्को कुरा, शनिसँग म यति भन्छु, शनिसँग म हुँदाखेरि थिबामा मितर जितु हो उहाँको नाम, मितर त्यो भैया र दिपक अहिले लामा भन्नेसँग 3-4 बोरा पासपोर्ट मैले स्वयं देखेको, स्वयं उनीहरूले राखेको। र उनीहरूको ड्राइभर छ एउटा इस्माइल भन्ने, तिमीलाई पासपोर्ट पठाइदिन्छु म ठेकेदारकोमा भनेर भनेको। मैले पासपोर्ट नराखौँ, पासपोर्ट राख्दाखेरि गाह्रो हुन्छ मलाई दिदी भन्दाखेरि शनिको बुढीले सामु तामाङले के भनेको थियो, सामु तामाङ र शनिको ग्रुप कलमा के भनेको थियो भने 3टा टुर कटेन भने केटाहरू पक्रिन्छ, पक्रेर नेपाल पठाइदिन्छ भनेपछि त उनीहरूको इलिगल भएर आएको छ, सबै इलिगल भएर आउँछ, भोलि पक्रियो भने उहाँहरू नेपाल जानुहुन्छ भनेर चाहिँ पासपोर्ट तिनीहरूसँग छ।
हो दिदी एकछिन सुन्नुहोस् सुन्नुहोस्, एकछिन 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 दिदी, हजुर म्युटमा बस्नुहोस्, एकछिन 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 दिदी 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 सुन्नुहोस्, हामी त्यो सुन्नुहोस् दिदी, यहाँ हामीले होइन भ्युवर्सको पनि कुरा सुन्नुपर्छ है। सुन्नुहोस्, यहाँ हाम्रो ग्रिसबाट जति पनि पीडित भनिने दाजुभाइहरू केही यहाँ आउनु भएको छ, उहाँहरूको कुरा के छ भन्दाखेरि अरू सबै कुरा ठिक छ, पासपोर्ट चाहिँ हाम्रो चाहियो भन्नुभएको छ। हो साथीभाइहरू, मेरो माग भनेको 15,000 नेपाली चाहिँ ग्रिसमा जति पनि इलिगल बसेको छ उनीहरूको आवाज हो। र यो जति पनि मान्छे तपाईँहरू अहिले बिना पासपोर्ट बसिराख्नु भएको छ नि, तपाईँहरूको सबैको सुन्नुहोस्, तपाईँहरू सबैको पासपोर्ट फिर्ता ल्याउनमा स्नेहा थापाबाट 100% फुल सपोर्ट छ।
ब्रदर, यहाँ
यही कारणले हो मैले आज स्नेहा थापालाई मेरो गेस्टमा बोलाएर कुरा गर्नु पछाडिको मुख्य कारणै के हो भन्दाखेरि मलाई दिदीले हो भाइ होइन ग्रिसमा होइन यस्तो छ, यहाँ हामीले राम्रो तरिकाले गरेको छौँ, तर यहाँ जुन किसिमको यहाँ गतिविधिहरू छ त्यो विषयमा बोल्छौ भने म त्यो कुरामा म तिमीलाई साथ दिन्छु। जति पनि बिना पासपोर्ट बसेका छ, पासपोर्ट लुटिएर जेलमा बसेको छ, पासपोर्ट नभएर जेलबाट बाहिर निस्किन नपाएर बसेका छन्, यिनी सबै मान्छेहरूको उद्धार गर्नमा म सहयोग गर्छु भनेर बोल्नु भएको छ है। ती मान्छेहरूलाई के कस्तो कहाँ कसरी के सहयोग गर्नुपर्छ आफूले सक्ने होइन, सक्ने सहयोग चाहिँ म गर्छु भन्नुभएको छ। भन्नुहोस् त दिदी, जति पनि मान्छे छन् होइन, हेर्नुहोस् हामीले सबैको पासपोर्ट भनेको यो सन्नीसँग छ, हेर्नुहोस् दबाब दिनुपर्छ यसलाई।
मेन उद्देश्य भनेको दाजुभाइ आउनु नआउनु आफ्नो ठाउँमा छ, मेरो काम आओस् नआओस् मलाई मतलब भएन। जुन हिजोको दिनमा एउटा स्नेहा भनेर आउनुभएको दाजुभाइको पासपोर्ट शनिसँग छ, त्यो दिनु पर्यो। स्नेहा नभनी आए तापनि कोही पनि मेरो नेपाली दाजुभाइहरू हुनुहुन्छ, जति पनि सामु तामाङ, शनि लामा दाई, उहाँसँग पासपोर्ट छ। उहाँहरूले स्वयं के भन्नुहुन्छ, अगाडि उनीहरूसँग गयो भने पासपोर्ट पायो, त्यो होइन, मेरो दाजुभाइहरूको पासपोर्ट दिनुहोस्। हजुरहरूलाई आएको पैसा उहाँहरूले दिनुभएको छ, काम गरेर पसिना बगाएर पैसा दिनुभयो। मलाई त उहाँहरूले त मैले जुन दाजुभाइ ल्याउँदा उहाँले मलाई जुन पैसा दिन्छु भनेर शनि र सामु तामाङले लगाइएको थियो, त्यो पैसा मलाई उहाँहरूले एक रुपियाँ पनि दिनु भएन। दादागिरी शैलीमा 15-20 जना पाकिस्तानी राखेर शनिको बुढीले खुद मलाई लात्तै लात्तैले कुटेर मेरो ज्यान मार्ने धम्की दिँदा पनि म यो ठाउँमा म नेपालीको लागि प्रुफ गर खडा भएर देखाउँछु भन्दाखेरि मलाई शनिले ओपनली फोन गरेर यो भनेको थियो कि देख्न तेरा नेपाली तुझे ही गिराएगा भनेको थियो।
यहाँ तल
मलाई
अस्मिताको कमेन्ट हेर्नु होइन, दिदीसँग भएको पासपोर्ट चाहिँ सबै फिर्ता दिइसक्नु भयो। यो अस्मिताको पासपोर्ट दिदीसँग थियो रे, दिदीसँग भएको जति पासपोर्ट सबै फिर्ता दिइसक्नु भयो।
अनि सुन्नुभएको छ भने यो पासपोर्ट चाहियो मलाई।
तपाईँलाई कुटेको त भिडियो छ कि छैन स्नेहाजी? तपाईँलाई कुटेको भन्नु भने त्यो भिडियोहरू
म आफै पीडित हो।
होइन सबै छ के अर्जुन दाई, सबै छ, म तपाईँलाई पठाइदिन्छु सबै।
कुटेको भन्नु। ल भिडियो निकाल्नु न, भिडियो निकाल्नु हामी पनि बोल्छौँ क्या।
ब्रदर सुन्नु न, मेरो पासपोर्ट
सबै छ, सबै छ, सबै छ, सबै छ।
ल ल।
सामु तामाङ मेरो पासपोर्ट जलाइदिए, च्यात्ते फ्याल्दे। मैले योसम्म भनेको मेरो पासपोर्ट आगो लगाइदिए, तिमीहरूले मलाई काम लगाएर दिनुपर्ने पैसा दिनुहोस्, त्यो पैसा मलाई नदे, तर प्लिज मेरो दाजुभाइको पासपोर्ट they भन्दाखेरि उसले दिएन, जे गर्छस् गर, उखाल, जे उखाल्छस् उखाल भन्यो। म प्लिज म यो भन्छु, मेरो नेपाली दाजुभाइहरू कुनै पनि पाकिस्तानीहरूको जी भाइजान भनेर बिक्री नहुनु, नेपाली एकजुट हुँदैन यो ठाउँमा। म ग्यारेन्टीको साथ दिन्छु, म खडा भयो भने मलाई नेपालीले अहिले तपाईँको टिकटकमा, सोसियल मिडियामा ग्रिसको बारेमा जति न्युजहरू फैलाउनुहुन्छ उहाँहरूले सबैले एजेन्टी गर्नुहुन्छ, सबले मान्छे ल्याउनुहुन्छ, यो ग्यारेन्टीको साथ पाइले पछि हुनुहुन्छ। र अर्को कुरा मेरो मेन टार्गेट भनेको मेरो दाजुभाइहरूको पासपोर्ट चाहियो, शनिसँग जति पनि पासपोर्ट छ त्यति मलाई रिटर्न चाहियो होइन। र रेणुका यदि रमेश बस्नेतले नेपालीको लागि लड्ने उहाँहरूले गर्नुभएको भए स्नेहा एउटा मात्र युरोपमा काम गर्ने म मात्र थिइनँ, अरूको लागि पनि उहाँहरूले आवाज उठाउनु पर्थ्यो। एक महिनादेखि म पीडित भएँ, मलाई पैसाको टर्चर धम्की आयो, म एक महिनासम्म चुप लागेँ। तर उहाँहरूले सीमा बाहिर नागेर मेरो बच्चाको फोटो लाइभमा देखाएर त्यो गरेको हरकत मलाई मन परेन। हो, म दोष, मैले पाप गरेको छु, म यदि मलाई सजाय दिनु पर्यो, कानुनभन्दा माथि कोही पनि छैन, कानुनी रूपले मलाई सजाय दिनु पर्यो, म भोग्न तयार।
म जोइन गर्छु सानोलाई।
मैले रमेश बस्नेतलाई सोह्रचोटि पनि म
सन्देश यसो गर न, सन्देश यसो गर न, एकतर्फी मात्र
तयार, तर मेरो
हजुर।
कुरा नसुन होइन, जस्तै हाम्रो स्नेहा सिस्टरको मात्र कुरा नसुन होइन, जस्तै पिर उहाँ पनि गएर हुन सक्नुहुन्छ नि त।
यो रमेश र यो रेणुका यहाँ आउनु पर्यो नि त, यो दुईजना यहाँ आउनु पर्यो नि त, यो दुईजनासँग हो हाम्रो।
उनीहरू दुईजना आउनु पर्यो, क्लियर गर्नु पर्यो कि।
ए हेलो हेलो दाइ, म एउटा कुरो भन्छु स्नेहा दी, यता सुन्नु न सन्देश दाइ, सन्देश दाइ, म एउटा स्नेहा दिदीलाई कुरो गर्न चाहन्छु।
आइज दुईजना, यिनीहरूलाई बोलाऊ केटाहरू, यो दुईजना, यो यिनीहरूलाई।
हो तपाईँले अब त्यो के सनी भन्नेसँग काम छोड्नुभयो, अब सुन्नु न, अब जतिजना तपाईँले 900 जनाको काम गर्नुभयो भन्नुभयो होइन, अब यदि 900 जनालाई होइन पासपोर्ट चाहिएको छ भने हो मैले गलत गरेको हो, तपाईँहरूलाई चाहन्छन् भने म तपाईँको लागि म आफू पनि समातिन सक्छु, आउनु सँगै जाऊँ, उसको लागि पहल गरौँ, यसको लागि हामी सबैजना परेछ भने म पनि पराउँला भन्ने तरिकाले जानुहुन्छ त तपाईँ? भोलिको दिनमा त अब तपाईँ आफै पनि इलिगल हो त्यहाँ होइन, बुझ्नुभयो नि, त्यहाँ जति पनि बसेको इलिगल।
होइन दिदीले त यो कुरा सुन, दिदीले त सुन यो कुरा आजभन्दा एक महिना अगाडि
900 जनामा सबैको पासपोर्ट म जान तयार, भोलि म नेपाल आउनु पर्यो भने I'm ready, म नेपाल आउन पनि तयार, म सक्छु।
यस्तो यस्तो हो कि दिदी, हुन त अब
उहाँहरू
हो
यहाँ।
म खाडीमा बसेको मान्छे होइन, अब सानो मुखको ठुलो कुरा अब कस्तो हुन्छ भने अब कतिको बाध्यता होला घरमा होइन, अब आउन नचाहलान् होइन, त्यो डरा पनि होला, अब हुन पनि मान्छेको ऋण धन हुन्छ होइन, अब सबै क्यास पैसा हालेर गएको हुँदैन, आफ्नो घरको बाध्यता आफ्नो ठाउँमा हुन्छ होइन, कति त
त्यो होइन, यस्तो हो। एकछिन गोविन्दे, तिमी म्युटमा बस एकछिन, एकछिन गोविन्दे, अबको एकछिन गोविन्दे, अबको होइन मेरो काम भनेको जति पनि ग्रिसमा पीडित भनेर यहाँ आएको मान्छेहरू छ होइन, सबैजनाको म ग्रिसको इमिग्रेसनमा म इमेल पठाइदिनुवाला छु। मैले त्यहाँको एकजना इमिग्रेसन लयरसँग मैले कुरा गरेको छु होइन। अब तपाईँहरू सबैजना नेपाल फिर्ता आउनुहोस्, हेर्नुहोस् है। अब तल्लो बाटो लुकेर जानु भएको छ, अब अलिकति होइन मैले भन्ने कुरा त्यति हो। हेर्नुहोस्, राम्रो तरिकाले जानुहोस्, पढेर स्टुडेन्ट भिजामा जानुहोस्, राम्रो डकुमेन्ट बनाएर जानुहोस् होइन। लुकी लुकी जङ्गलको बाटो पनि जानु छ, अनि त्यस पछाडि यो भएन त्यो भएन भनेर त्यो गर्नु छ, त्यो होइन, त्यो गलत हो। हेर्नुहोस्, पहिला आफूले रिस्क लिएर जाने हो। हेर्नुहोस्, इलिगल भनेको इलिगल हो, दुई नम्बर भनेको दुई नम्बर हो। हेर्नुहोस्, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। तपाईँहरूको हिम्मत छ भने तपाईँहरू
अनि यस्तो के सन्देश होइन सन्देश ब्रो, यस्तो पनि भयो कि जस्तै अब उहाँ पीडित त पीडित हुनुभयो उहाँ मान्छेहरू होइन, जस्तै पीडितमा पनि यो रमेश बस्नेत जस्ता, रेणुका पाण्डे जस्ता यस्ता स्क्यामरहरूले चाहिँ झन् त्यहाँमा जुन पीडा मान्छेलाई भएको छ, झन् पीडा थप्ने कामहरू गरिदियो कि होइन, उनीहरूलाई पैसा लिने, धम्की दिने, यो कुरा साँचो हो है।
दिन्छन् हो।
कसो भन्दाखेरि यिनीहरूले मौकामा चौका हान्न खोजेको, यिनीहरू कुनै पनि ल तपाईँलाई साँच्चै नै प्रब्लम छ भने तपाईँ होइन हरेक कानुनी उ छ, कानुनी विषयमा जानुहोस्, हरेक कुरा परामर्श। सोसियल मिडियामा टिकटक भनेको एकदम फेक दुनियाँ, यहाँ कसैले तपाईँलाई न्याय दिँदैन, बुझ्नुभयो नि। यहाँ मान्छेको चरित्र हत्या गर्ने काम मात्र हुन्छ यहाँ सोसल यो टिकटक भनेको मान्छेलाई यसलाई खिल्ली उडाउने, यसको चरित्र हत्या त्यो मात्र हुन्छ। यिनीहरूले भनेको त्यो फाइदा स्नेहलाई ब्ल्याकमेल गरेर पैसा कमाउनु खोज्यो।
यस्तो हो कि लेजेन्ड ब्रदर होइन, अब के गर्ने भने यस।
एकछिन सुन न गोविन्द ब्रो, गोविन्द सुन न मेरो कुरा एकछिन सुन ब्रो होइन। यिनीहरूले यो रमेश बस्नेतले चाहिँ जहिलेसुकै हावादारी कुरा गर्ने अनि मान्छेलाई भड्काउने, उकास्ने होइन, नचाहिने कुराहरू गर्ने अनि स्क्याम गर्ने, पैसा कमाउने, बस्ने, यसको काम धन्दा भने यति मात्र हो। यो यसलाई मैले जमानामा रमेश अन्टी भनेर नाम राखेको, यसको नबोलीमा चाहिँ चिच्चाएर कराएर मात्र हुन्छ, रियालिटीमा आउनु पऱ्यो नि त। चिच्चाएर कराउनु थाल्यो भने यहाँ म चिच्चाएर ए बौला जस्तो कराउँला, हाम्रो पनि भ्युवर्स आउँछ क्या, सुन्नु पहिला कुरा।
ब्रोहरू।
अनि यो मान्छेले चाहिँ टोटली त्यही गरेको के, यो जस्तै स्नेहलाई चाहिँ ब्ल्याकमेल गरेर अनि होला हिजोको दिनमा काम गऱ्यो होला, काम गऱ्यो भन्दैमा गलत हुँदैन नि त मान्छेहरू, थाहा हुँदैन नि त मान्छेलाई हरेक कुराहरू। अनि रमेश बस्नेतले चाहिँ टोटली के पैसाको $20,000 खाएर चाहिँ यो कुराहरू सब गरेको।
हो नि, यसले यो अहिले मात्र होइन, यसको पहिलाको पनि रेकर्ड मैले हालेको छु, गएर हेर्नुहोस् त। एकजना युकेको आन्टीलाई यसले के भनेछ भन्दाखेरि म क्रिप्टो करेन्सी म किनिदिन्छु होइन, क्रिप्टोमा पैसा हाल्यो भने 2-3 महिनामा बढ्छ भन्दै यसले कति मान्छेसँग पैसा खाने रहेछ, कति।